नमस्ते, म डाक्टर श्याम ब्यास। म तिलगङ्गामा विगत 13 वर्षदेखि मोतीबिन्दु विभागमा काम गर्छु।
भ्रम, मोतीबिन्दु आँखामा लाग्ने सेतो जालो हो।
मोतीबिन्दु भनेको हाम्रो आँखामा लाग्ने, आँखाको लेन्समा लाग्ने जालो हो। सामान्यतया लेन्स क्लियर नै हुन्छ, तर कुनै रोगले या उमेर बढ्दै गएपछि मोतीबिन्दुमा चाहिँ जालो पर्न आउँछ र मोतीबिन्दुको कलर चाहिँ सामान्यतया सेतो भनेर बुझिन्छ।
भ्रम, मोतीबिन्दु भएको केही समयमा वा घरेलु उपचारले आफै ठिक हुन्छ।
मोतीबिन्दु भनेको प्रोग्रेसिभ समस्या हो, बिस्तारै सुरु हुन्छ र बढ्दै नै जान्छ। घरेलु उपायले निको हुँदैन, यसको उपचार भनेको शल्यक्रिया नै हो। र सुरुमा थोरै मोतीबिन्दु भएको बेलामा केही समयसम्म चस्माले काम गर्न सक्छ, तर अल्टिमेटली सर्जरी नै गर्नुपर्छ।
भ्रम, मोतीबिन्दु बुढेसकालमा मात्र हुन्छ।
मोतीबिन्दु जुनसुकै उमेरमा हुनसक्छ। बच्चामा हुने मोतीबिन्दुलाई हामीले कन्जेनाइटल क्याट्र्याक्ट भन्छौँ, युजुअली हेरिडिटरी नै हुन्छ। त्यसपछि यङ एजमा पनि हुन्छ। यङ एजमा चाहिँ कुनै रोग छ या अब चोट लागेको छ, आँखामै कुनै युभिआइटिस भन्ने रोग छ भन्ने मोतीबिन्दु हुनसक्छ र उमेर भएपछि बुढेसकालमा हुने त इन जेनरल हुने नै हुन्छ।
भ्रम, मोतीबिन्दु एउटा आँखामा मात्र हुन्छ।
मोतीबिन्दु युजली यङ पेसेन्टहरूमा चाहिँ एउटा आँखामा हुनसक्छ, जस्तै चोट लागेको आँखामा हुनसक्छ या जुन आँखामा रोग छ त्यही आँखामा मात्र हुनसक्छ। तर उमेरले भएको मोतीबिन्दु, बुढेसकालमा हुने मोतीबिन्दु चाहिँ युजली दुइटै आँखामा सुरु हुन्छ। एउटा आँखामा अलिक बढी हुनसक्छ, एउटा आँखामा अलिक कम हुनसक्छ, तर दुइटै आँखामा नै हुन्छ।
भ्रम, मोतीबिन्दुको शल्यक्रिया डरलाग्दो र पीडादायक हुन्छ।
मोतीबिन्दुको सर्जरी एकदमै सजिलो हुन्छ, धेरै बेर पनि लाग्दैन। हामीले अपरेसन गर्नु अगाडि लोकल एनेस्थेसियामा गर्छौँ, कहिलेकाहीँ थोपा दिएर पनि, थोपा राखेर पनि गर्छौँ। तर जुनसुकै प्रविधिबाट गरे पनि खासै दुखाइ पनि हुँदैन र रिकभरी पनि चाँडै नै राम्रो हुन्छ।
भ्रम, मोतीबिन्दुको शल्यक्रिया महँगो हुन्छ।
मोतीबिन्दुको शल्यक्रिया अब यस डिपेन्ड गर्छ, अब कसरी गर्नुभएको छ, कुन टेक्नोलोजीले गर्नुभएको, कहाँ गर्नुभएको छ र कुन खालको लेन्स हाल्नुभएको छ भन्ने कुरामा डिपेन्ड गर्छ। अब जस्तै शिविरमा गर्ने मोतीबिन्दुको अपरेसन कम्प्लिटली फ्री हुन्छ, केही पनि पे गर्नु पर्दैन पेसेन्टले। तर अब हस्पिटलमा गर्ने सर्जरीहरू चाहिँ दुई प्रविधिको हुन्छ, एउटा म्यानुअली हुन्छ, एउटा चाहिँ फेको प्रविधि हुन्छ र अर्को थर्ड पनि हामी तिलगङ्गामा गर्छौँ, फेम्टो प्रविधि भन्छ। अब यो फेम्टो प्रविधि चाहिँ अलिक महँगो हुन्छ किनभने यसमा लेजरको प्रयोग हुन्छ। मेसिनले गर्ने प्रविधि हामीले म्यानुअली गर्ने भन्दा अलिकति थोरै महँगो हुन्छ, तर ओभरअल कस्ट चाहिँ हामीले पेसेन्टको आँखामा कुन खालको लेन्स लगाउँछौँ त्यसमा डिपेन्ड गर्छ।
भ्रम, मोतीबिन्दुको उपचार आँखामा लाग्ने थोपा औषधि वा चस्माले गर्न सकिन्छ।
मोतीबिन्दु अघि नै मैले भने प्रोग्रेसिभ समस्या हो, केही समयसम्म चस्माले सुरुको अवस्थामा काम गर्न सक्छ, तर अल्टिमेटली चस्माले औषधिले हुँदैन, यसको उपचार भनेकै अपरेसन हो।
भ्रम, मोतीबिन्दुको शल्यक्रिया गर्दा पुरै आँखाको शल्यक्रिया हुन्छ।
मोतीबिन्दुको शल्यक्रिया भनेको हामीले आँखाभित्र भएको लेन्सको शल्यक्रिया मात्र हो। हामी आँखामा अपरेसन गर्दा हाम्रो नेचुरल लेन्स जुन हुन्छ, जुनमा चाहिँ बादल परेको हुन्छ, त्यो बादल परेको लेन्स झिक्छौँ र त्यसको सट्टामा हामीले आर्टिफिसियल लेन्स राख्छौँ। आर्टिफिसियल लेन्स राखेन भने फेरि हामीले नेचुरल लेन्सले काम गरेको काम चाहिँ बिना लेन्स चाहिँ हुँदैन, त्यही भएर लेन्स राख्नै पर्ने हुन्छ।
भ्रम, मोतीबिन्दुको उपचार आँखाको जाली सफा गर्नु हो।
मोतीबिन्दुको शल्यक्रिया गर्दा जाली सफा गर्ने भनेको हामीले नेचुरल लेन्स झिक्ने, मोतीबिन्दु भएको लेन्स झिक्ने र त्यसको सट्टामा आर्टिफिसियल लेन्स राख्ने, त्यसपछि बल्ल देख्छ।
भ्रम, मोतीबिन्दुको शल्यक्रियापछि धेरै दिन आराम गर्नुपर्छ।
मोतीबिन्दुको शल्यक्रिया गर्दाखेरि अब हाम्रो डिफ्रेन्ट प्रविधिहरू छ। अब जस्तै कुनै प्रविधिमा घाउ सानो हुन्छ, कुनैमा ठुलो हुन्छ। घाउ ठुलो भए पनि अलिकति आराम बढी चाहिन्छ, तर सानो घाउ भएको भएर फलोअपमा चाहिँ डक्टरको सल्लाहअनुसार हामीले हाम्रो डे टु डे वर्क र अफिसियल वर्कहरू कहिलेदेखि जोइन गर्न सकिन्छ भनेर सोधेर गर्न सकिन्छ।
भ्रम, मोतीबिन्दु पाकेपछि मात्र शल्यक्रिया गर्न मिल्छ।
पहिला पहिला त्यही भन्ने चलन थियो कि पाकेपछि गऱ्यो भने राम्रो हुन्छ, किनभने पाकेको मोतीबिन्दुको अपरेसन गरेपछि भोलिपल्टै छर्लङ्ग देखिने भन्ने हुन्थ्यो, तर त्यो होइन। अहिले प्रविधि एकदमै एडभान्स भइसकेको छ। त्यो हिसाबले हामीले मोतीबिन्दु समयमै गऱ्यो भने, सर्जरी गऱ्यो भने त्यसको आउटकम पनि राम्रो हुन्छ, अपरेसन पनि सजिलो हुन्छ र पछि हुने रोग, अब जस्तै मोतीबिन्दु धेरै पाकिसकेपछि हुने रोग चाहिँ जलबिन्दु हो, त्यो हुनबाट जोगिन सकिन्छ।
मोतिबिन्दुको शल्यक्रियापछि चस्मा लगाउनु पर्दैन।
मोतिबिन्दुको शल्यक्रिया गरेपछि युजली हामीले लङ टाइमसम्म चाहिँ मोनोफोकल लेन्स मात्रै लगाउँथ्यौँ। मोनोफोकल भनेको टाढा देखिने लेन्स मात्रै लगाउँथ्यौँ। तर अहिले नयाँ नयाँ प्रविधि आएर लेन्स पनि थरी थरीका छन्। त्यही भएर हामीले मल्टिफोकल लेन्स लगायो, इडफ लेन्स लगायो भन्ने चाहिँ कम्प्युटरमा काम गर्न र केही हदसम्म चाहिँ नजिकको काम गर्न पनि अलिक सजिलो चाहिँ हुन्छ। तर पहिला पहिला हामीले मोनोफोकल लेन्स राख्दाखेरि चाहिँ रिडिङ ग्लास चाहिँ लाउनै पर्ने हुन्थ्यो। त्यो चाहिँ अहिले चाहिँ हाम्रो नयाँ टेक्नोलोजीले गर्दा चाहिँ त्यो कुराहरूबाट चाहिँ हामीले ग्लास इन्डिपेन्डेन्स चाहिँ कम हुनसक्छ भन्ने कुरा हो।
भ्रम, मोतिबिन्दुको शल्यक्रियामा एकै प्रकारको लेन्स प्रयोग हुन्छ।
लेन्स धेरै थरीको हुन्छ। मोनोफोकल, मल्टिफोकल, इडफ क्याटेगोरी दुई तिन क्याटेगोरीको हुन्छ। मोनोफोकलमा टाढा मात्रै देखिने हुन्छ, नजिकको लागि चस्मा लाउने हुन्छ। इडफमा चाहिँ टाढा र कम्प्युटर डिस्टेन्सको लागि एकदमै राम्रो देखिने हुन्छ, नजिकको लागि थोरै पावर लाउन पर्ने हुन्छ। तर मल्टिफोकलमा चाहिँ चस्मै लाउनु पर्दैन।
भ्रम, मधुमेह वा अन्य रोग लागेका बिरामीले मोतिबिन्दुको शल्यक्रिया गर्न मिल्दैन।
डायबिटिज कन्ट्रोल छ र डाक्टरको सल्लाह अनुसार डायबिटिज कन्ट्रोल भएर अपरेसन गर्न उहाँ फिजिसियन डक्टरले एलाउ गर्नुभयो भने सर्जरी गर्न मिल्छ। तर रोग जुनसुकै भए पनि रोग चाहिँ कन्ट्रोल हुनु पऱ्यो। जस्तै प्रेसर धेरै छ भने प्रेसर कन्ट्रोल हुनु पऱ्यो, डायबिटिज छ भने डायबिटिज कन्ट्रोल हुनु पऱ्यो। अब क्यान्सर रोग छ या अरू रोग छ भने केमोथेरापीहरू दिइसकेर स्टेबल कन्डिसन छ भने सर्जरी गर्न मिल्छ।
भ्रम, मोतिबिन्दुको शल्यक्रिया एकपटक गरेपछि सधैँ ढुक्क हुन्छ।
सामान्यतया एकचोटि गरेपछि ढुक्क नै हुन्छ, तर आँखामा अरू किसिमको रोग छ, आँखाको नसामा, आँखाको पर्दामा केही रोगहरू छ भने र त्यो रोगले गर्दा पछि केही आँखा धमिलो भयो भने चाहिँ हामीले त्यो रोगलाई उपचार नगरेसम्म फेरि सफा चाहिँ हुँदैन र समय समयमा फलोअप पनि गर्नुपर्ने हुन्छ। र कुनै कुनै लेन्समा चाहिँ आँखा पछाडि जुन ठाउँमा लेन्स हुन्छ, लेन्सको पछाडिको झिल्ली चाहिँ फुलो पर्छ, त्यो फुलोलाई चाहिँ हामीले लेजरले सफा गरेपछि फेरि पहिला जस्तै सफा देखिन्छ।
भ्रम, सबै बिरामीले मोतिबिन्दुको शल्यक्रिया गर्ने बित्तिकै तुरुन्त प्रष्ट देख्छन्।
शल्यक्रिया हामीले अघि मैले भने जस्तै टाइममै गर्यो, जस्तै मोतीबिन्दु धेरै नपाक्दै गर्यो भने अनि सर्जरी पनि राम्ररी भयो भने भोलिपल्टै छर्लङ्ग देख्छ। तर मोतीबिन्दुलाई हामी अलि पाकेपछि गरौँ भन्ने सोचेर गऱ्यौँ भने घाउ पनि ठुलो हुन्छ अनि अपरेसन गर्दा पनि अलि अप्ठ्यारो हुनसक्छ। र त्यस्तो केसमा चाहिँ भोलिपल्टै नदेखे पनि बिस्तारै बिस्तारै हरेक दिन भिजन इम्प्रुभ हुन्छ र राम्ररी नै देख्छ अल्टिमेटली। र यी थिए मोतीबिन्दुका भ्रम र यथार्थ।
मोतिबिन्दुको उपचारका लागि तिलगंगामा उपलब्ध सेवाहरू।
मोतीबिन्दु भनेको हाम्रो आँखामा लाग्ने लेन्सको समस्या हो। त्यसमा चाहिँ लेन्स, क्लियर लेन्स चाहिँ जालो परेर आउँछ। अब जालो पर्ने धेरै नै कारण हुन्छ। त्यसमा शरीरको रोग पनि पर्छ, त्यसपछि आँखाको रोग पनि पर्छ, चोट लागेको पनि हुन्छ, उमेर पनि हुन्छ। तर जे भए पनि मोतीबिन्दुको उपचार भनेको सर्जरी नै हो। सर्जरी हामीले धेरै प्रविधिले गर्न मिल्छ। त्यसमा पनि अहिले हाम्रो तिलगङ्गामा चाहिँ सबै प्रविधिहरू उपलब्ध छ। त्यसमा पनि लेजर गर्ने प्रविधि पनि उपलब्ध, लेजरले मोतीबिन्दु सफा गर्ने र जुनसुकै प्रविधि गरे पनि तिलगङ्गामा हाम्रो ग्रुप अफ डक्टर्स एकदमै एक्सपर्ट हुनुहुन्छ सबैजना। र त्यो हिसाबले र हाम्रो इन्भेस्टिगेसनको सबै इक्विपमेन्ट्सहरू पनि लेटेस्ट भएको भएर आउटकममा चाहिँ ढुक्क ढुक्क हुन सकिन्छ जस्तो लाग्छ मलाई। मोतीबिन्दुको अपरेसन जतिको सेटिस्फ्याक्ट्री रिजल्ट्स चाहिँ अरू सर्जरीमा आउँदैन र धेरै 99% पेसेन्टले भोलि नै एकदमै सफा देख्नुहुन्छ। एकदमै जरुरी कुरा चाहिँ मोतीबिन्दुको लागि चाहिँ हामी एउटा अब धेरै जसो पेसेन्ट एकजना एउटा आँखा गर्नुहुन्छ, अर्को आँखालाई चाहिँ बिर्सिनुहुन्छ, किनभने एउटा आँखाले देखिरहेको हुन्छ, अर्को आँखाले अर्को आँखाको कन्डिसन थाहा हुँदैन अनि मोतीबिन्दुको अपरेसन गर्न अलि ढिलो नै हुन्छ। त्यही भएर समयमै गरायो भने आउटकम पनि राम्रो हुन्छ, राम्रो देख्ने पनि हुन्छ। त्यही भएर वेट गर्नुभन्दा पनि बरु डक्टरको सल्लाह अनुसार कुन बेला गर्ने, कुन बेला गराउँदा ठिक हुन्छ भन्ने हिसाबले जानुपर्छ र टाइम टाइममा चाहिँ आँखा जचाइराख्नुपर्छ। Thank you, नमस्ते।